सरकारी स्वामित्वमा रहेको राष्ट्रिय बीमा कम्पनीले पनि अहिलेसम्म पुँजी पुर्याउन सकेको छैन। कम्पनीले आर्थिक वर्ष 2066-67 देखि लगानीकर्तालाई कुनै लाभांश समेत वितरण गरेको छैन। साउन मसान्तसम्म यसको चुक्ता पुँजी 26 करोड 66 लाख 39 हजार रुपैयाँ मात्रै रहेको छ। राष्ट्रिय बीमा कम्पनीको लामो समयदेखिको लेखा परीक्षण हुन बाँकी रहेकाले वास्तविक अवस्था थाहा नभएकाले आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण हेरेर समितिले आवश्यक निर्देशन दिने समितिले जनाएको छ। 2074-75 अन्त्यसम्म पुँजी जुटाउन नसक्ने कम्पनीका लागि पुँजी पुर्याउन समितिले घोषित रूपमा नै दुई पटक गरी 3-3 महिनाको समय थप गरिदिएको थियो। सूचीकृत नभएका Oriental Insurance, National Insurance, Met लाइफले पनि बीमा समितिमा पेश गर्न सकेका छैनन्। पुँजी कायम गर्न तीन पटकसम्म म्याद थपे पनि पुँजी नपुर्याएपछि समिति कारवाही गर्ने निर्णयमा पुगेको हो। पुँजी कायम गर्न समितिले पटक पटक दिएको निर्देशन पालना नगरेपछि बीमा कम्पनीहरूलाई बीमा ऐन 2049 अनुसार कारवाही गर्ने भन्ने लिखित स्पष्टीकरण पेश गर्न समितिले निर्देशन दिने भएको हो। सोमबार बसेको सञ्चालक समितिको बैठकले पुँजी वृद्धिको लागि समय थप नगर्ने निर्णय गरेको छ। विदेशी लगानीका स्थापना भएका बीमा कम्पनीहरूलाई समितिले लाभांश घोषणा गर्न र प्रतिफल लैजान रोक लगाउने भएको छ। असार मसान्तसम्म पुँजी नपुर्याउने निर्जीवन बीमा कम्पनीहरूमा United Insurance, NLG Insurance, Prudential Insurance, Lumbini General Insurance र राष्ट्रिय बीमा कम्पनी रहेका छन्। जीवन बीमा कम्पनीतर्फ Surya Life Insurance, Guras Life Insurance, Prime Life Insurance, राष्ट्रिय बीमा संस्थान रहेको छ। विदेशी लगानीमा जीवन बीमातर्फ मेट लाइफ र निर्जीवन बीमातर्फ ओरिएन्टल इन्सुरेन्स र नेशनल इन्सुरेन्स सञ्चालनमा रहेका छन्। बीमा समितिले बीमकको दर्ता र व्यवसाय सञ्चालन सम्बन्धी निर्देशिका 2073 जारी गर्दै आर्थिक वर्ष 2074-75 को अन्त्यसम्म सबै बीमा कम्पनीहरूलाई तोकिएको पुँजी पुर्याउन निर्देशन दिएको थियो। निर्देशिका अनुसार 2076 असार मसान्तमा निर्जीवन बीमा कम्पनीले न्यूनतम 1 अर्ब रुपैयाँ र जीवन बीमा कम्पनीले 2 अर्ब रुपैयाँ चुक्ता पुँजी पुर्याउनु पर्ने निर्देशन बीमा समितिले दिएको थियो।